हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। र आज म डिभी 2021 को के अपडेटहरूको बारेमा बताउने छु। र यो 4000 को लाइनको नेपाली डिभी विजेताको पनि अन्तर्वार्ता हुँदैछ, यो विषयमा अलिकति म चर्चा गर्नेछु। र कुर्टिस मोरिसनको आउँदो लसुट बारेमा म के अपडेटहरू बताउनेछु। र सुरु गरौँ पहिलो विषय कि इन्टरभ्यू चाहिँ पोस्टपोन भएको छ। यो 27-28 तारिकमा जो जति डिभी 21 विनरका नेपाली विनरहरूको अन्तर्वार्ता काठमाडौँ दूतावास, अमेरिकन दूतावासमा कन्सुलरमा चाहिँ जुन इन्टरभ्यू सेड्युल भएको थियो त्यो चाहिँ पोस्टपोन भएको छ। र अब त्यो कहिलेसम्म हो त्यो पनि स्योर छैन। त्यस कारणले जुन यो अप्रेल 28 को अन्तर्वार्ता जुन क्यान्सल भयो र यहाँ भन्छ कि यो सेकेन्ड आउटब्रेक अफ कोभिड-19, यो जुन दोस्रो लहरको कारणले चाहिँ यो चाहिँ एकदमै आवश्यकता पर्यो भन्ने खालको अपडेट छ। यो चाहिँ एउटा इमेल हो जुन चाहिँ कन्सुलर काठमाडौँले यो 27-28 मा अन्तर्वार्ता हुँदै गरेका डिभी विनरहरूलाई पठाएको इमेल हो यो। र यहाँ भन्छ, please note that while your appointments has currently been cancelled, we will prioritize your case for rescheduling as soon as we are able to resume diversity visa interviews भनेर चाहिँ भनेको छ। अब डिभी रिलेटेड इन्टरभ्यू अर्थात् यो डाइभर्सिटी भिजा विनरहरूको चाहिँ इन्टरभ्यू जब हामी यसलाई चाहिँ फेरि पुनः सञ्चालन गर्नेछौँ र छिटोभन्दा छिटो हामी तपाईँहरूलाई खबर गर्नेछौँ र तपाईँहरूलाई प्रायोरिटी दिनेछौँ भनेर चाहिँ भनेको छ कन्सुलर काठमाडौँले अर्थात् अमेरिकन दूतावासले। You will be notified through email and phone call. Phone मार्फत या त इमेल मार्फत चाहिँ जानकारी हुनेछ भनेर चाहिँ भनेको छ। अब यो कोभिडको बहानामा अब फेरि एम्बेसीलाई चाहिँ एउटा इन्टरभ्यू क्यान्सल गर्ने, पोस्टपोन गर्ने एउटा फेरि एउटा मौका मिल्यो भनौँ होइन। र अब पछि कहिले फेरि उनीहरूले बोलाउँछ त्यो अहिले निश्चित भन्न सकिँदैन। अब एक हप्ताको लकडाउन हो काठमाडौँ, र योभन्दा पछाडि पनि अब यो लकडाउन कन्टिन्यू भयो भने चाहिँ अलिक ढिलै हुन्छ होला। जति छिटो काठमाडौँको चाहिँ लकडाउन चाहिँ इन्ड हुन्छ त्यति नै छिटो चाहिँ बाँकीलाई चाहिँ बोलाउने चाहिँ, अर्थात् जसको क्यान्सल भएको छ र अरू बाँकीलाई पनि त्यो बोलाउने चाहिँ हुनसक्छ। त्यसो भए के दूतावासले काम बन्द गरेको होला? यो धेरैको मनमा यो खुल्दुली आउँछ, तर बन्द गरेको भन्ने कुरामा म चाहिँ विश्वस्त छुइनँ। आपतकालीन अवस्थाका अन्तर्वार्ताहरू सुचारू भइराख्नेछन्, भइरहेका छन्, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोला। लसुटका सहभागीहरूलाई पनि, यहाँ शब्द अलिक नमिले पनि, लसुटका सहभागीहरूलाई पनि मौका दिइराखेको हुनसक्छ। मैले अहिले यति मात्रै भने, डिटेल कुराहरू पछि समय परिस्थिति आएपछि अर्थात् पछि अब काठमाडौँ दूतावासबाट अर्थात् त्यहाँ कन्सुलरबाट कतिजनाले भिसा पायो भन्ने रिपोर्ट त पछि आउँछ नि, त्यतिखेर म स्पेसल भिडियो बनाउँला। अर्थात् त्यो रिपोर्टको आधारमा जुन चाहिँ सम्बन्धित अमेरिकन दूतावास अर्थात् यो भिसा सम्बन्धी काम गर्ने निकायले नै त्यो जारी गर्छ, त्यतिखेर म बताउँला। त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ कि लकडाउन होस् जेसुकै होस् कन्सुलर अफिसले आफ्नो अन्तर्वार्ता कामहरू चाहिँ जारी राखेको छ भन्ने कुरो चाहिँ त्यतिखेर बुझ्नुहुन्छ। अहिले चाहिँ म यति मात्रै भने। र 4000 लाइनको नेपाली डिभी विजेताको पनि अन्तर्वार्ता हुँदै यो पनि एउटा रोचक विषय हुनसक्छ र तपाईँहरूले अवश्य पनि जानकारी पाउनुभएको छ। 2000 3000 लाइनको पनि एक दुईजना साथीहरूले चाहिँ अस्ट्रेलियाको दूतावासबाट चाहिँ उहाँहरू पनि डिभी विनरहरू हो, उहाँहरूले चाहिँ त्यो भिसा पाइसक्नु भएको छ त्यहाँ चाहिँ, किनभने अन्तर्वार्ता कन्टिन्यू भयो, सुचारू भयो। र उहाँहरू चाहिँ अब नेपाली हुँदाहुँदै पनि अस्ट्रेलियामा जानुभयो अनि आफ्नो इन्टरभ्यूलाई चाहिँ त्यतै सार्नुभयो अनि उहाँहरूको त्यस प्रकारले चाहिँ उहाँहरूले चाहिँ भिसा पाइसक्नु भएको छ। र अहिले यहाँ तपाईँलाई देखाउन गइराखेको यो 4000 लाइनको केसको पनि कुरो त्यस्तै नै हो, तर उहाँ चाहिँ जो अन्तर्वार्ता उहाँको हुनेवाला छ त्यो चाहिँ जुन 2, 2021 मा हुँदैछ, 2 बजी दिउँसो। कुन ठाउँमा भन्दाखेरि चाहिँ बुखारेस्ट अर्थात् बुखारेस्ट भन्छ generally, embassy of the United स्टेट्समा चाहिँ यो बुखारेस्ट, रोमानियाको बुखारेस्टमा चाहिँ यो हुन गइरहेको छ। र यो चाहिँ अब 4000 लाइनको नेपालबाटै डिभी परेको नेपाली मान्छेलाई हो। र उहाँ चाहिँ कामको सिलसिलामा उहाँ पनि त्यहाँ जानुभएको थियो र त्यहाँ जानुभएपछि उहाँले पछि आफ्नो DS-260 processing पछाडि चाहिँ आफ्नो यो अन्तर्वार्ताले उहाँले त्यहाँ सार्नुभयो। र अहिले उहाँको बारेमा मैले यति मात्रै भने। र यो कुराबाट चाहिँ एउटा लेसन लर्न चाहिँ के हामी बुझ्न सक्छौँ भने केस नम्बरहरू हाई छन् अर्थात् जेसुकै छन्, तर तपाईँ यदि अर्को कन्ट्रीमा जहाँ चाहिँ डाइभर्सिटी भिजाको चाहिँ इन्टरभ्यूहरू हुन्छ त्यो कन्सुलरमा तपाईँले ट्रान्सफर गर्नुभयो भने त्यहाँ तपाईँको अन्तर्वार्ता हुन एकदमै सम्भव हुने रहेछ भन्ने कुरा चाहिँ हामी देख्छौँ। जस्तो नेपालको कन्सुलरको कुरा गर्ने हो भने हामीले जुन 200 अर्थात् 300को लाइनको अन्तर्वार्ता जुन अप्रिल 27-28मा हुनेवाला थियो त्यो पनि क्यान्सल भयो। तर अस्ट्रेलियामा चाहिँ 2000 3000 लाइनका पनि एक दुईजनाले भिसा पाइसक्नुभयो भने अब यहाँ जुन एकजनाको केस मैले तपाईँहरूलाई देखाइदिएँ, उहाँ चाहिँ जो 4000को लाइनको हुनुहुन्छ र उहाँको पनि बुखारेस्टमा अर्थात् रोमानियामा उहाँको अन्तर्वार्ता हुनेवाला छ। त्यस कारणले अब यो सम्भव भयो भने आफ्नो केसलाई चाहिँ अर्को देशको एम्बेसीमा सार्नु पनि सकिने रहेछ र यो पनि एउटा राम्रो कुरा हुनसक्छ, किनभने नेपालमा सम्भव छैन भने अर्को देशमा त सम्भव हुन्छ। र यसमा चाहिँ फेरि विचार गर्नुपर्ने यो ट्रान्सफर गर्नलाई पनि समय हुन्छ, सही समयमा यसलाई ट्रान्सफर गऱ्यो भने सजिलो हुन्छ भन्छु म। एकदमै अन्तिम अन्तिम घडीमा जस्तो अब सेप्टेम्बर नजिकै आउँदैछ, तपाईँले एकदमै ढिलो जुन जुलाई अगस्ततिर ट्रान्सफरको प्रोसेस थाल्नुभयो भने तपाईँले सेप्टेम्बरसम्म तपाईँको अन्तर्वार्ता हुन्छ कि हुँदैन त्यो भन्न सकिँदैन। र यो जस्ट एउटा यो क्लु मात्रै हो। यसो भन्दैमा तपाईँहरू हस्याङ र फस्याङ गरेर आफ्नो केसलाई चाहिँ अरू देशमा सार्नलाई तपाईँ दगुरिहाल्ने पनि भनेको होइन मैले, तर यो विषय चाहिँ एउटा लेसन लर्नको रूपमा मात्रै मैले तपाईँलाई चाहिँ बताउँदैछु। यो के अरे अन्तर्वार्ता ट्रान्सफरको कुरा चाहिँ बिल्कुलै तपाईँको व्यक्तिगत डिसिजनमा चाहिँ यो काम गर्न सक्नुहुन्छ। यो जस्ट मैले तपाईँहरूलाई एउटा केस लेसन लर्नको रूपमा मैले तपाईँहरूलाई एउटा क्लु बताउन चाहेको मात्रै हो। र कुर्टिस मोरिसनको आउँदो लसुट जुन मे 1 देखि चाहिँ नोटिफिकेसनहरू आउन थाल्ने कुरा छ उहाँको त्यो प्रिभियस पोस्ट अनुसार। र एउटा ग्रुप चाहिँ मैले बनाएको छु, यो ग्रुप चाहिँ लङ लास्टिङ ग्रुप होइन, यो डिभी सम्बन्धी धेरै इन्फर्मेसन दिने ग्रुप पनि होइन, यो जस्ट एउटा ग्रुप बनाएको कि कुर्टिस मोरिसनको यो आउँदो लसुटमा चाहिँ कतिजना को को पार्टिसिपेट हुन चाहनुहुन्छ त्यो लसुट फाइल नहुन्जेलसम्मलाई चाहिँ सँगै काम गरौँ, हेरौँ भनेर चाहिँ हो। र अहिले यसमा चाहिँ अब अहिले यहाँ 90 देख्नुभयो भने 100 जनाभन्दा बढी चाहिँ जोइन भइसक्नु भएको छ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। र अब तपाईँ जुन कुर्टिस मोरिसनले जुन एउटा फर्म चाहिँ उहाँले जारी गर्नुभएको छ सुरुदेखि नै त्यो वेट लिस्टको लागि, त्यो फर्म भर्नलाई चाहिँ कुनै समस्या छैन। र त्यो फर्म भर्दैमा तपाईँ पैसा तिर्नै पर्छ, लसुटमा भाग लिनै पर्छ भन्ने पनि होइन। र त्यो फर्म भर्नु नै लसुट प्रोसेसको अन्तिम कुरा पनि होइन, त्यो त सुरुवातको भन्दा पनि अझ सुरुको कुरा मात्रै हो क्या। लसुट प्रोसेस चाहिँ सुरु भएकै छैन, किनभने हामीलाई थाहै छैन एक्ज्याक्ट पैसा कति लाग्ने हो। र हरेक लसुटको चाहिँ त्यसको डिफिनिसन हुन्छ, त्यसको एउटा उद्देश्य हुन्छ, त्यसको चाहिँ एउटा नेचर हुन्छ। र योभन्दा अगाडिको निकोलेट ग्लाजरको लसुटमा चाहिँ हामी देख्थ्यौँ कि यो कन्सुलेटहरूले अर्थात् कन्सुलरहरूले चाहिँ प्रोसेस स्लो गरेको एगेन्स्टमा केसिसीले अर्थात् कन्सुलर सेक्सनहरूले आफ्नो क्षमता जति पनि काम नगरेको त्यसको एगेन्स्टमा चाहिँ त्यसको स्पिड अपको लागि चाहिँ लसुट फाइल गर्नुभएको थियो, गरिसक्नु भएको छ। र भएन भने सेप्टेम्बर 30 पछाडि चाहिँ यदि सेप्टेम्बर 30सम्म पनि अन्तर्वार्ता भएन भने केस चाहिँ रिजर्भ गर्नुपर्छ र पछि पनि मौका दिनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ त्यो लसुटको नेचर थियो। अब कुर्टिस मोरिसनको अब अहिलेको यो जुन आइराखेको लसुट यसको नेचर एक्ज्याक्टली के हुनेछ भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन। र यो चाहिँ कहिले हामीलाई थाहा हुन्छ भन्दाखेरि चाहिँ जब यो मे 1 देखि चाहिँ उहाँले चाहिँ यो वेट लिस्टमा बसेकाहरूलाई चाहिँ म नोटिफिकेसन पठाउँछु भनेर चाहिँ भन्नुभएको छ। किनभने यो अगाडि नै केही बेसिक इन्फर्मेसनहरू कलेक्सन गर्दै गऱ्यो भने पछि अलिक सजिलो हुन्छ भनेर चाहिँ उहाँले त्यसो गर्नुभएको हुनसक्छ। त्यस कारणले जुन यो फर्मको कुरा छ, जुन यो ग्रुपमा पनि फर्मको कुराहरू हामीले गरेका छौँ, वेट लिस्टको कुराहरू हामीले गरेका छौँ, त्यो भर्नलाई तपाईँहरू कन्फ्युजन नहुनुहोस्। त्यो भर्दैमा केही बिग्रिने सप्रिनेवाला केही पनि होइन। त्यो भर्दैमा पैसा तिर्नै पर्ने कुरा पनि होइन। पैसा त तपाईँले रियल फर्महरू भर्दै गएर लास्टमा पनि नतिर्न पनि सक्नुहुन्छ। तपाईँ लास्टमा चित्त बुझेन भने पनि तपाईँ आउट हुन सक्नुहुन्छ। अर्थात् मे 1-2 तारिकमा आउने जुन नोटिफिकेसन हुन्छ त्यो नोटिफिकेसन अनुसार पनि डकुमेन्ट पठाउनु छ भने पठाउनुहोस्, एग्रिमेन्ट गर्नु छ भने गर्नुहोस्।
त्यसो गरेर पनि तपाईँले चाहिँ यस्तो लाग्छ कि होइन म लसुटमा जान्न भन्नुहुन्छ भने तपाईँ त्यहाँदेखि पनि ब्याक हुन सक्नुहुन्छ। तर जब तपाईँ पैसा तिर्नुहुन्छ अनि मात्रै बकाइदा चाहिँ तपाईँ प्लेन्टिफको रूपमा चाहिँ तपाईँ अगाडि बढ्ने हो। तपाईँले अगाडि फर्म भर्दैमा, तपाईँको डकुमेन्टहरू लयरलाई पठाउँदैमा, लयर र तपाईँहरू बिचमा चाहिँ त्यो एग्रिमेन्टमा साइन हुँदैमा पनि लयरले चाहिँ तपाईँको डकुमेन्टले अब एज ए प्लेन्टिफ लसुटमा फाइल गर्ने पनि होइन। त्यो सबै कुराहरू चाहिँ सकाएर जब तपाईँ पैसा तिर्नुहुन्छ र त्यो पैसा तिरेको कुरा कन्फर्म हुन्छ लयर्सलाई, अनि मात्रै बल्ल तपाईँको डकुमेन्टहरू तपाईँको केसलाई चाहिँ लसुटमा चाहिँ इन्क्लुड हुने हो। त्यस कारणले लसुटमा भाग लिउँ या नलिउँ भन्ने डिसिजन अहिले फुल्ली लिन सक्नु भएको छैन भने पनि यो फर्म भरेर तपाईँ प्रोसेसमा जानुहोस्। लास्टमा तपाईँ पैसा तिर्ने बेलामा चाहिँ साँच्चै त्यतिखेर चाहिँ सोच्न सक्नुहुन्छ क्या। तर तपाईँ पछि चाहिँ लिन्छु भन्नेमा पुग्नुभयो तर अहिलेदेखि चाहिँ प्रोसेस थाल्नु भएन भने त्यो चाहिँ अब बर्बाद हो, त्यो तपाईँ फेरि मौका हुँदैन। त्यस कारणले म तपाईँलाई भन्छु यो फर्म भर्नुहोस्, प्रोसेसमा जानुहोस्, डकुमेन्ट पठाउनुहोस्, मस्त एग्रिमेन्ट पनि गर्नुहोस्। त्यतिखेरसम्म चाहिँ वास्तविक डिसिजन लिने नलिने भनेर चाहिँ तपाईँ त्यतिखेर चाहिँ सोच्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ समय लाग्छ। जस्तो मे 1-2 तारिकदेखि इन्फर्मेसनहरू आउन थाल्छ अर्थात् प्रोसेसको लागि चाहिँ इन्स्ट्रक्सनहरू आउन थाल्छ भने पैसा तिर्नलाई त अझै 2-3 दिन 4-5 दिनै लाग्न सक्छ। ठिक छ। अनि यहाँ केही अपडेटहरू तपाईँले अवश्य पनि हेर्नुभयो होला ग्रुपमा पनि, र यहाँ सबैको लागि पनि म सेयर गरेको छु। यो 100% सफलता ग्यारेन्टीको कुरा होइन, तर सफल भयो भने फेरि धेरै राम्रो पनि हुन्छ। त्यस कारणले यो तपाईँ व्यक्तिगत डिसिजनमा भर पर्ने कुरा हो र यो सफल हुनलाई समय लाग्छ, आजको भोलि परिणाम आउँदैन। यस प्रक्रियामा धैर्यताको खाँचो पर्छ, अहिले नै मैले तपाईँलाई भने। र यदि धेरैजनाले यो फर्म भरेको खण्डमा लसुटको क्षमता तथा सीमितताको आधारमा सबैलाई नोटिफिकेसन नआउनु पनि सक्छ भन्ने एउटा अनुमान मात्रै हो। आशा गर्नु सबैलाई आउनेछ। र खर्च कति लाग्छ भन्ने कुरा पनि धेरैलाई क्वेसन छ। $500को कुरा छ मिनिमम, र एकभन्दा बढी परिवारका सदस्य छन् भने अलिक बढी लाग्न सक्छ कि भन्ने अनुमान छ। र इमेल जुन आउँछ, तपाईँहरूलाई इमेल आउँदाखेरि चाहिँ इनबक्समा मात्रै नआउन सक्छ। यो चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्ने कुरा। इनबक्समा पर्खिनुहुन्छ, आउँदैन आउँदैन, हप्ता दिन पछाडि ए मेरो त स्पाम फोल्डरमा पो आएको रहेछ भनेर धेरैजना पछुताउने साथीहरू पनि हुनुहुन्छ। योभन्दा अगाडिका चाहिँ अब केसिसबाट आएको इमेल नै किन नहोस्, दूतावासले पठाएको इमेल नै किन नहोस्, त्यस्तो चाहिँ कुनै कुनै चाहिँ स्पाम फोल्डरमा अर्थात् चाहिँ अपडेटमा प्रमोसनमा जाने हुनसक्छ। त्यस कारणले तपाईँको आफ्नो इमेलको इनबक्समा मात्रै चाहिँ नहेर्नु होला, सबैमा हेर्नुहोस् भनेर म अहिले नै भन्छु। र भिजा बुलेटिनमा तपाईँ के अपडेट भएको होस् या नहोस् तपाईँ सहभागी हुन सक्नुहुन्छ। 2NL आइसकेको के अरे 2NL नआइसकेको हरेकले यस विषयमा विचार गर्न सक्नुहुन्छ। पैसा मे एकमै तिर्नुपर्ने होइन, मैले अघि पनि भने सबै डकुमेन्ट मिलाउने, पठाउने, द्विपक्षीय सम्झौतामा हस्ताक्षर आदि प्रक्रिया गर्दा मे 4-5 तारिकदेखि उता मात्रै पैसा तिर्नुपर्ने हुनसक्छ। यसैले सोही अनुसार आफ्नो तयारी गर्नुहोस्। र यस ग्रुप पोस्ट गरिएको कुनै पनि सामग्री वा सूचनाहरूको कुनै पनि रूपमा कपी पेस्ट वा स्क्रिनसट अरूलाई सेयर गर्न चाहिँ पाइने छैन भनेर चाहिँ मैले भनेको छु, किनभने यहाँ धेरै गोपनीय कुराहरू पनि हुने भएको कारणले मैले यो सेपरेट ग्रुप चाहिँ क्रिएट गरेको हो। र कुनै कालखण्डमा पुगेपछि यो ग्रुपको औचित्य समाप्त भइसकेपछि यो ग्रुप चाहिँ म डिलिट गर्नेछु। कृपया आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।